ल ल, रौसी नखा भन्दा मान्दैनस्, मासु हुँदा खाँदा सधैँ खान खोज्ने।
खै दिनु, खै खै खै। ओहो। रौसी खाने मासुसँग त हो नि, सुरुप्प तान्यो, चिरिप्प पार्यो, आनन्द। आहा, कडा कडा।
सानोमा नखा भन्दा भन्दा काम गरेको बानाले खायो, अहिले गति भयो।
अनि काम गरेर फेरि कस्तो ढाड दुख्छ नि त, अनि यो खाएपछि सन्चो हुन्छ ढाड दुखेको नि। अनि एक चिरिप्प ढाड मिरिक्क।
एक चिरिप्प ढाड मिरिक्क।
अँ, जानिस् जानिस्, खाएर कुन दिन बारी पाटामा मिलिन्छस्, बल्ल जान्छस्।
हेर न, डिस हानिकन आफ्नै छोरालाई नि। खै मासु देऊ त थोरै।
ल ल।
घन्टा मिठो हुन्छ मासु रक्सी। ओहो। खै आमा, मासु देऊ त अझै, सकियो। रक्सी सकिन्छ न, मासु सके सके।
खै आमा, मासु देऊ त अझै, सकियो। रक्सी सकिन्छ न, मासु सके सके।
रक्सी चाहिँ आधी गिलास नि भ्याएन, मासु चाहिँ एक पाउ खाइसक्यो।
अनि मासु लभर भएपछि नि रक्सी खाने मेरो बहाना हो, मासु खाने मेरो चाहना हो।
जम्मै एक पाउ मासु ल्याएको थियो, करम एउटा चोटो हुँदा छैन, जम्मै तैँले खाइसक्यो।
ह्यात्तेरिका, अब भातसँग के खाने? ओहो आमा, के गरी हुनुहुन्छ? अनि बरी खै त?
तँलाई रौसी खाएर लखर्छस्, अझ बरी खोइ भन्न लाज छैन?
या आमा, नजिस्किनु न भने, बुढाबुढीको झगडा त परिहाल्छ नि भने, त्यति नै मैले थोरै बढी खाइदिन्छु कि, अलि धेरै बोलिन्छु कि, बरु कहाँ छ भन्नु न भने।
खान्छस् तँलाई थोरै, खुट्टै नटेनेर खाएर आइस्, त्यहाँबाट हुँदो नहुँदो गरेर बुवाले पिटेर लखटिस्, अहिले खै बरी भन्छस्, तँलाई बेमानी।
जे पायो त्यही नभन्नु न आमा, आफ्नो छोरालाई कस्तो होला, अलिअलि कुटपिट त भइहाल्छ नि बुढाबुढी हो भने, फाइट हुन अलिअलि बुढाबुढीको कस्तो होला। साँच्चै गएको आमा उनी?
साँच्ची नै गएको, फर्केर आउँदिन भनेर गइछ। तैँले चाहिँ यसो पिट्ने चुट्ने गर्ने यस्तो जँड्याहाले नि पाउँछन् स्वास्नी?
जँड्याहा चाहिँ नभन आमा फेरि, स्वास्नी पाउन यस्तोले। आफ्नो छोराको सपोर्ट गर्नुपर्छ झन्, त्यस्तो गएको सपोर्ट गर्ने हो। अब जान त गइ त, मैले के गर्नु त अब? चित्त बुझिन ल गयो होला। म यस्तो सोझो केटोलाई त्यसै जे पायो त्यही भन्ने आमा पनि।
गर्छ सपोर्ट, यस्तो मातेको छ, कोहीले बिहा नगरे नि हुन्छ, कोही नआए नि हुन्छ।
हेर नि त, हेपेको कस्तो कस्तो आँसु पनि नआएको। तिमी त लास्टै रहेछौ नि आमा। के गर्ने र, मुटुमा लाग्यो। यत्रो झन् 9 महिना कोखमा राखेर 10 धार दुध खाएर हुर्काएको यही हो? आज छोरा जे पायो त्यही भन्ने, छोराको त पीडा नबुझ्ने, कस्तो होला। मैले त्यसै रक्सी खान्छु।
किन खान्छस् त? त्यही मात्तिन खाएको त हो नि।
या आमा, अब धेरै नभन्नु न म। बरु बरी लिन जाऊँ न आमा, फकाउनु न बरीलाई।
पाइँदैन यिनीहरूलाई, यस्तो जँड्याहा त कोही पनि नआए नि हुन्छ।
छोरालाई आज यत्रो हुर्काएको यही दिन देखाउनु रहेछ आमाले। छोराको पीडा बुझ्दैनौ, छोराको मर्का बुझ्दैनौ। यो आँसु कस्तो नआएको भने रुनुहुन्थ्यो नि मजाले त्यसलाई त। यो सम्झिने मन छ। म भात सात खान्न, त्यहाँ म मऱ्यो भने फेरि केही नभन न मलाई।
ल ल, मर्ने सर्ने कुरो नगर, मैले मासु पकाएको छु, मासु र भात मजासँग खान आइज।
मासु? ल ल आमा, म सोझो छु है, यी चस्मा पनि लाएको छु। जानु जानु, पस्किन खा।
ल ल, पस्कि, म तातो गरेर ल्याइदिन्छु। ल ल।
ल ल आमा, ओहो, मासु। अहिले त आमा म पुरै सुध्रिसक्यो, भर्खर भर्खर सुध्रेँ नि म त भने। आमा, आमा, अब नि म रक्सी कहिले खान्न। अब हामी आमा छोरा टक्क भात खाएर जानुपर्छ बुहारी लिन। सुध्रेँ आमा, म सुध्रेँ, अहिले भर्खरको भर्खर सुध्रेँ।
ए ल ल, सुध्रेको राम्रो नि बाबु।
अनि आमा, आमा, एउटा कुरा भन्छु है, साह्रै चलटल लाग्यो कि त्यसको याद नै आयो, कटक्क मन खाएको छ कि। यो मासु हुँदा आज लास्टको चाहिँ थोरै रक्सी दिनु न आमा, चाखौँ।
अहिले त आमा म पुरै सुध्रिसक्यो, भर्खर भर्खर सुध्रेँ नि म त भने। यो मासु हुँदा आज लास्टको चाहिँ थोरै रक्सी दिनु न आमा, चाखौँ।
भर्खर सुध्रियो भन्छ, भर्खर फेरि अहिले रक्सी माग्छ।
दिनु न आमा, थोरै मात्रै। त्यसको याद मेटाउँछु कि, अब त्यसलाई बेग्ला म पुरै छोडिदिन्छु। आज लास्ट थोरै दिनु न आमा।
ल ल, नरो, थोरै मात्रै खा है त।
ल ल, हस् आमा, म थोरै मात्रै खान्छु, दिनु न बरु।
ल ल, बिस्तारै खा है।
ल ल, हस् आमा, तर भाँडा कति स्यालो नहुनु बा, रक्सी नै आद्दामा पिटामा। असाध्यै मिठो कि आमा रक्सी त। चिरिप्प मासु, रक्सी चिरिप्प। अब त्यसको याद आउन्न आमा मलाई।
ल ल, भात खा छिटो।
ल ल, हस् आमा।
भात त खाइहाल्छु नि। आमा, यहाँ थोरै रक्सी हालिदिनु, सकियो।
तँलाई थोरै खान्छु भने होइन, अझ माग्छस् तेरो।
आमा, दिनु न थोरै, कस्तो होला, छोराको कुरा बुझ्दैन कि त। दिनु न आमा, बिन्ती गर्छु कि दिनु न।
ल ल, अहिले दिन्छु, अनि अर्को पल्ट दिन्दिनँ।
हस् आमा, थोरै दिनु है, बरु म सुतिन सुतेछु नि है, थोरै बढाइदिनु है।
ल ल ल ल।
ओहो, आमा हो कि आमा हो क्या वास्तवमा भन्दा त है। मिठो, साह्रै मिठो आमा।
हेर नि त्यहाँ रौसी खानु पाएको त साह्रै मिठो भनेर मक्खै पारिदिए।
हल्का माया लाग्छ नि त आमाको रौसी त्यस्तो। आमा, खै थोरै दिन त फेरि सकियो।
र यसलाई रौसी लगाइसक्यो, दिन्न भन्दा नि हुँदैन। अब अलि ले ले भाँडो ले, अलि दिउँला।
हो, स्याबास आमा, लाउनु, छोराको कुरा बुझ्नुहुन्छ क्या आमाले।
ल ल।
साह्रै मिठो आमा रौसी त। अब मजाले खाइन्छ। ल फेरि दिनु। अझै दिनु त आमा। खै हाल्नु न अझै, रौसी लौ न आमा अझै। अब जति नै ल्याऊ।
हैरान बनायो यसले, नखा भन्दा मान्दैन, भरे बुहारी लिन जान्छ, कसरी जाने होला?
के रे? के भन्नुभएको आमा? जान्न रहेछ बुहारी लिनलाई। त्यसो छोरा लिन जान्छ? कोही जुङ्गा जान्छ आमा?
नखा भन्दा भन्दा खाइस्, देखाइहालिस् नि पारा। तँलाई जडे।
ज्वारे चाहिँ नभन है आमा फेरि। त्यस्तो जाबा बुहारीलाई जान्न लिन सिन म। यो भात किन दिएको मलाई? भात खान्न म यस्तो भात सात। हामी यत्तिकै ठिक छ हामी।
सुतिहाल्यो नि जड्या त, रौसी छोड्छु भन्थ्यो, किन छोड्थ्यो?
ल, हस् त, धन्यवाद हजुरहरूलाई अन्तिमसम्म हेर्नुभएकोमा। यो भिडियोलाई नेगेटिभ नलिनु होला, सबैजनाले पोजिटिभ रूपमा हेरिदिनु होला। फेरि सबैजना जय मसीह, नमस्ते।